नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल र आजको लेक्चर चाहिँ सुरु गरौँ है। आज चाहिँ हामीले म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियलमा हामीले के के हेर्छौँ भन्दाखेरि Coulomb's law, magnetic field intensity, intensity of magnetization र त्यसलाई म्याग्नेटाइजेसन इन्टेन्सिटी पनि भन्छ र म्याग्नेटिक इन्टेन्सिटी र म्याग्नेटिक फोर्स है, यो दुईटा भनेको एउटै हो। यो चारवटा टपिकको बारेमा आज हामी डिस्कस गर्छौँ र अरू बाँकी यो च्याप्टरबाट रहेको अरू बाँकी चाहिँ हामीले आउने नेक्स्ट लेक्चर नेक्स्ट भिडियोमा गर्छौँ, त्यो पनि हेर्नु होला। ल, यो कोलुम्स ल पढ्नुभन्दा अगाडि हाम्रो चाहिँ यो के छ भन्दाखेरि च्याप्टरमा चाहिँ म्याग्नेटिक फिल्ड लाइन पनि छ है, म्याग्नेटिक फ्लक्स पनि छ के है। यो चाहिँ मैले योभन्दा अगाडिको च्याप्टरमा मैले पढाइसकेको छु है। यो म्याग्नेटिक फिल्डमा मैले अगाडि सुरुमा यो म्याग्नेटिक फिल्ड लाइन र म्याग्नेटिक फ्लक्स भनेको के हो मैले पढाइसकेको छु, त्यहाँ गएर हेर्नु होला है। र आज चाहिँ हामीले कोलुम्स ल पढ्छौँ है। ल, यो त्यही पनि यो म्याग्नेटिक फिल्ड लाइन भनेको मैले बेसिकल्ली के हो भन्दाखेरि यो लाइनहरू के यो कुनै पनि म्याग्नेटबाट के हुन्छ त भन्दा हरेक म्याग्नेटको आफ्नो के हुन्छ फ्लक्सहरू, यसरी के हुन्छ त एउटा आफ्नो फिल्ड हुन्छ है, जहाँ जसको डिरेक्सन चाहिँ नर्थबाट साउथमा जाने हुन्छ के, यसको यस्तो यस्तो है, या यस्तो गरेर नर्थबाट साउथमा जान्छ। यो लाइन छ नि हेऱ्यो, जुन नर्थबाट साउथमा जाने लाइनलाई म्याग्नेटिक फिल्ड लाइन भन्छ के। अनि जुन डिरेक्सनमा जताबाट म्याग्नेटहरू हामीले कुनै पनि एरियाबाट पास गऱ्यौँ भने त्यसलाई चाहिँ म्याग्नेटिक फ्लक्स भन्छ के, भनेको B into A cos theta भनेर मैले पढाएको थिएँ नि म्याग्नेटिक फ्लक्स भनेर, हो त्यसलाई चाहिँ हामीले के भन्छ त magnetic flux B into A cos theta भनेको यो बाट बाहिरबाट पास भएको होइन कि कति म्याग्नेटिक फिल्ड चाहिँ यति क्रस सेक्सन एरियाबाट पास हुन्छ त्यसलाई चाहिँ म्याग्नेटिक फ्लक्स भनेर भन्छौँ है। ल, यसको डिटेल भिडियो मैले पार्ट 1 मै म्याग्नेटिक फिल्डमै भनेर भनेको छु, यदि हेर्न चाहनुहुन्छ भने गएर हेर्नु होला है। तर यो म्याग्नेटिक प्रोपर्टिजमा चाहिँ त्यो पनि पर्छ है, अलरेडी मैले पढाएको हुनाले मैले यहाँ चाहिँ त्यो इन्क्लुड गरिनँ, त्यहाँ गएर हेर्नु होला है। ल, अब हामी कोलुम्स लमा जाऊँ है। कोलुम्स ल के हो त है। अब हामीले कोलुम्स ल पढिसकेको है, हामीले पढेछौँ होला। यो कुनै पनि दुईटा इलेक्ट्रिक चार्जको के हुन्छ त भन्दाखेरि फोर्स है, दुईटा इलेक्ट्रिक चार्जमा हुने यति डिस्टेन्समा राख्यौँ भने कति फोर्स लाग्छ भनेर हामीले कोलुम्स ल भनेर पढ्थ्यौँ होइन, इलेक्ट्रिक चार्जको हो। त्यस्तै चाहिँ अब कुनै पनि म्याग्नेट राख्यौँ है, जसको चाहिँ हामीले म्याग्नेटिक स्ट्रेन चाहिँ हामीले M1 छ एउटाको, एउटाको M2 छ र त्यो दुईटा डिस्टेन्स आरमा छ, त्यसको पर्मिएबिलिटी रिलेटिभ पर्मिएबिलिटी are छ भने यो दुईटामा लाग्ने फोर्स है, यो यसमा र यसमा लाग्ने फोर्स कति हो त भनेर हामीले निकाल्ने है। Coulomb's law due to magnetic field भनेर भन्न मिल्यो, या यो म्याग्नेटिक फिल्डको कोलुम्स ल है, यसलाई पनि हामीले डिस्क्राइब गर्न मिल्यो है। त्यही हो, यो कोलुम्स लको जुन फर्मुला छ सेम त्यही हो। यसमा चाहिँ Q1 Q2 हुन्थ्यो भने यसमा M1 M2, यो Q1 Q2 भनेको चार्ज भयो, इलेक्ट्रिक चार्ज भयो। यो M1 M2 भनेको हाम्रो के हो त म्याग्नेटिक फिल्ड स्ट्रेन हो, भनेको योबाट यसबाट म्याग्नेटिक फिल्ड निस्क्यो नि त, यसले कुनै पावर दियो नि त कि त। अब यहाँ के छ, नर्थ र साउथ छ कि छैन, यहाँ नर्थ र साउथ भनेपछि यो एट्र्याक्ट हुन्छ कि हुन्न हो, कति पावरले एट्र्याक्ट हुन्छ, या नर्थ नर्थ राख्यौँ भने के हुन्छ त यहाँ रिपेल हुन्छ हो, यहाँ चाहिँ कति फोर्स लाग्छ त हो, त्यो निकाल्ने के हो त यो फर्मुला, या यहाँ यो फोर्सलाई चाहिँ हामीले कहाँ केबाट निकालिन्छ त भन्दा कोलुम्स लबाट निकालिन्छ। ल हेरौँ है, the force or repulsion or attraction है, कुनै एउटा फोर्स कि त रिपल्सन हुन्छ कि त एट्र्याक्सन हुन्छ यो म्याग्नेटिक फिल्डमा। Between two magnetic pole in a medium is directly proportional to the product of their poles strength and inversely proportional to the square of their distance between them भनेको त्यही हो। यो भनेको हाम्रो के हो त फोर्स चाहिँ यो दुईटाको म्याग्नेटिक स्ट्रेन्थ M1 र M2 सँग is directly proportional to the product of their strength, यो M1 र M2 सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने inversely proportional to distance between their them, योसँग के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ है, स्क्वायर बिट्विन, त्यही भनेको। अब यही कुरालाई हामीले ल्याङ्ग्वेज फर्ममा लेख्छौँ है। ल, let magnetic strength of a magnetic pole be M1 है। हामीले इलेक्ट्रिक चार्जमा हामीले के कसरी जनाउँछ इलेक्ट्रिक चार्जको त्यो स्ट्रेनलाई Q1 Q2 जनाए जस्तै हामीले म्याग्नेटिक पोल या म्याग्नेटिक स्ट्रेन चाहिँ हामीले केमा जनाउँछ भन्दा M1 र M2 भनेर जनाछौँ के है। Magnetic strength of a magnetic pole चाहिँ M1 M2 छ भने distance between them is R।
दुईटाको डिस्टेन्स बिट्विन are छ भने त्यसको पर्मिएबिलिटी चाहिँ हामीले म्यु दियौँ। पर्मिएबिलिटी भनेको चाहिँ अफ फ्री स्पेस भनेको पास हुने है। योभन्दा अब पछि चाहिँ हामीले यो पर्मिएबिलिटी, म्याग्नेटिक पर्मिएबिलिटी भनेर डिटेलमा पढ्छौँ है, योभन्दा नेक्स्ट च्याप्टरमा। अहिलेलाई के बुझौँ भन्दा पर्मिएबिलिटी भनेको पास हुने के, कुनै पनि म्याग्नेटिक फिल्ड पास हुने प्रोबेबिलिटी कस्तो छ त भन्नाले कति सजिलो तरिकाले है। अब जसरी कुनै पनि वालबाट, ल म यहाँ बोलेछु, यहाँ साउन्ड भित्र छिरो, यो वालबाट अर्को भित्तामा नै सुनिन्छ नि त, तर यो भित्ता भएन भने त कति सजिलो तरिकाले जान्छ, यसको पर्मिएबिलिटी के हुन्छ त सजिलो हुन्छ नि त यदि यो भित्ता भएन भने है। त्यस्तै चाहिँ फ्री स्पेस भयो भने कति सजिलो हुन्छ यो के भन्छ अरे हाम्रो म्याग्नेटिक फिल्डहरू हुने, तर यहीँतिर भित्ता या अरू कुनै एजेन्ट भयो भने त्यसको पर्मिएबिलिटी के हुन्छ कम हुन्छ। हो त्यस्तो पर्मिएबिलिटी भनेको एबिलिटी टु त्यसलाई चाहिँ पेनिट्रेट गरेर या हाम्रो के गर्ने त भन्दाखेरि कुनै पनि ठाउँबाट अर्को ठाउँमा जाँदा कति सजिलो तरिकाले जान्छ त त्यसलाई चाहिँ पर्मिएबिलिटी भन्छ है। यसको चाहिँ हामीले नेक्स्टमा झन् डिटेलमा पढ्छौँ, त्यति नै बुझौँ अहिलेलाई है। त्यही भएर हामीले के लेख्न सकिन्छ, यदि म्याग्नेटिक स्ट्रेन्थ M1 र M2 छ, डिस्टेन्स बिट्विन are छ भने त्यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि then the force of attraction or repulsion between two magnetic field, यसको फोर्स कति हुन्छ त भन्दाखेरि हाम्रो force is directly proportional to M1 and M2। यो M1 र M2 सँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ र 1 बाई are स्क्वायरसँग के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ। हामीले सानैबाट पढ्थ्यौँ ग्राभिटेसन, यो ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सनबाट पनि हामीले हेर्छौँ कि G F is equal to G M1 M2 by R square हो कि नै, G M1 M2 by R square हो। त्यस्तै चाहिँ भन्थ्यौँ। यो मास हो है, फेरि यो मास हो, यो मास नझुकिने, यो मास होइन यो, यसलाई चाहिँ magnetic strength of magnetic pole भन्छ के, भनेको यो म्याग्नेटको नै आफ्नो स्ट्रेन्थ हुन्छ नि, हो कि नै। म्याग्नेटको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड लाइन हुन्छ, हो कि नै, म्याग्नेटिक फिल्ड लाइन हुन्छ जसको डिरेक्सन नर्थबाट साउथमा जान्छ हो। यसले पनि के दिन्छ आफ्नो स्ट्रेन्थ हुन्छ कि आफ्नो पावर हुन्छ अरे के है, त्यसलाई जनाएको है। यो मास होइन है, फेरि मास झुकिनु होला। ल अब यो छ भने हामीले कसरी लेख्न सकिन्छ, F is equal to K M1 M2 by R square भनेको के हो त भन्दा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसको भ्यालु चाहिँ म्यु not by 4 पाई या त्यसलाई 10 to power -7 weber per ampere meter भनेर हामीले के भनेर लेख्न सकिन्छ है। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कन्स्ट्यान्टको भ्यालु हो के, 4 पाई त त्यही भयो। अनि यो म्यु not भनेको पर्मिसिबिलिटी, म्यु भनेको पर्मिसिबिलिटी अफ फ्री स्पेस, कुनै पनि फ्री स्पेसमा हुने पर्मिएबिलिटी है, भनेको हाम्रो त्यहाँबाट पास हुने, मैले अघि भनिसकेँ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त म्यु not भनेर भन्छौँ है। त्यो हो भने then the force between them, हामीले फोर्स बिट्विन देम त्यसको चाहिँ हाम्रो टोटल कति हुन्छ त फोर्स भन्दाखेरि एफ is equal to, हामीले सिधै लेखिदिउँ न एफ is equal to, एकैछिन है यो मैले अर्को भएछ है, एफ is equal to हामीले के को नि भ्यालु राखिदिउँ न, यहाँ केही गर्न खोजेको नि के को भ्यालु राखेको म्यु not by 4 पाई है, अनि M1 M2 by R square हो। यही के हो त हाम्रो, यो के हो त हाम्रो फोर्स, कोलुम्स लको यही फोर्स हो है। कुनै पनि दुईटा ट्रायङ्गल भित्र या दुईटा हेर, यो के हो त हाम्रो F is equal to mu naught by 4 pi M1 M2 by R square. यो हाम्रो के हो, यो दुईटा भित्र लाग्ने चाहिँ के हो त, यो दुईटा म्याग्नेट भित्र लाग्ने फोर्स हो है। हामीले यो बुझ्न पर्छ कि हामीले इक्वेसनमा के लेख्दैछौँ है, पछि न्युमेरिकलमा पनि यसको चाहिँ फाइदा हुन्छ कि हामीले यो बुझ्दै बुझ्दैन। M1 M2 भनेको म्याग्नेटिक स्ट्रेन्थ हो अनि डिस्टेन्स आर छ र यसमा लाग्ने फोर्स भनेको म्यु not by 4 पाई, यो गऱ्यो भने 4 पाई, त्यसको डिस्टेन्स कति छ, त्यसको लाग्ने स्ट्रेन्थ कति छ र पर्मिबिलिटी है, फ्री स्पेसको पर्मिबिलिटी त सधैँ सेम हुन्छ, त्यो कति हुन्छ भनेर हामीले भन्यौँ भने हामीले के गर्न सकिन्छ भन्दा यसको फोर्स निकाल्न सकिन्छ है। ल यति नै छ यो कोलुम्स लको। अब हामी नेक्स्टमा जाउँ। ल अब हामी नेक्स्टमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हेर्छौँ है। के हो त यो भन्दाखेरि यो कुनै पनि बार म्याग्नेट छ, सपोज यो बार म्याग्नेटमा हामीलाई थाहा छ यो बार म्याग्नेटको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड क्रिएट भएको हुन्छ है। हामीले के हुन्छ भन्दा हाइपोथेटिकल कुनै पनि है यो पोइन्टमा सपोज यो पोइन्ट यो कुन डिरेक्सनमा छ, नर्थ पोइन्टमा कुनै पनि एउटा बाहिरबाट के आयो त भन्दाखेरि समथिङ कुनै इलेक्ट्रिक चार्ज या कुनैको म्याग्नेटिक फिल्ड चार्ज आयो जसको चाहिँ हामीले के मानिदियौँ त भन्दाखेरि म्याग्नेटिक स्ट्रेन्थ त्यसको 1 छ भनेर मानिदियौँ भने यो दुईटाको फोर्समा है, यो दुईटाले लाग्ने फोर्सलाई नै हामीले के गर्छ, के भन्छ त म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर भन्छ के है। भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको हामीले बी भन्यौँ भने यो दुईटामा लाग्ने फोर्स र यो यसमा कति कुन डिरेक्सनमा लाग्छ त्यसको स्ट्रेन्थ बाई एमएन भनेर भन्छौँ कि हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई है। या अर्को डेफिनेसन के हुन्छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको कुनै पनि एउटा पोइन्टमा यहाँ सपोज यो पोइन्टमा यो बार म्याग्नेटको कति फिल्ड है, यहाँ अब यहाँ वरिपरि के छ त हाम्रो म्याग्नेटिक फिल्ड छ है। म्याग्नेटिक फिल्ड भनेपछि त यहाँ पनि के छ त गर्दै गर्दै यहाँसम्म आयो म्याग्नेटिक फिल्ड, यहाँ कति लाग्छ त यो पोइन्टमा, यो एन भन्ने पोइन्टमा कति लाग्छ त भनेर हामीले यसलाई डिस्क्राइब गर्ने एउटा फिनोमिना या डिस्क्राइब गर्ने पोइन्टलाई हामीले magnetic field at that point भनेर भन्न मिल्छ है। ल डेफिनेसन हेरौँ त, the strength of magnetic field at a point is called magnetic field intensity. At a point, कुन पोइन्टमा हामीले मानेछौँ त भनेको एक पोइन्टमा यसको यो पोइन्टमा कति म्याग्नेटिक फिल्ड छ त त्यसलाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, नामै इन्टेन्सिटी हो नि, यहाँ कति इन्टेन्स छ त यो म्याग्नेटिक फिल्ड, त्यसलाई नै म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर भन्छ कि स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड है। म्याग्नेटिक फिल्डको स्ट्रेन्थ यहाँ कहाँ छ, कति छ त भनेर हामीले सपोज गर्ने। अब अर्को यसलाई के पनि डिफाइन गर्छ भन्दा force per unit north pole acting on any, it is defined as the force per unit north pole acting on any pole place at that point भनेको ल हामीले एमएन नर्थ पोलमा लियौँ भने त्यसलाई के पनि डिफिनेसन गर्छ, यो दुईटाको फोर्स बाई नर्थ पोलमा लाउने फोर्सको के हो त भन्दाखेरि यसको रेसियोलाई हामीले के भन्छ म्याग्नेटिक फिल्ड आउँछ भनेको त्यही त हो नि। यो दुईटाको यदि हेरियो यो एकदम बढी छ, सपोज यो एकदम बढी छ यो कम छ भने यो दुईटामा लाग्ने फोर्सलाई हामीले यो घटाइदियौँ भने त योसँग यो म्याग्नेटिक फिल्ड आयो नि त, यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ आयो नि त होइन। यसमा ल सपोज यसमा लगभग 2 आयो होइन, यसमा कति आयो 2 आयो, यो दुईटाको फोर्सले गर्दा हाम्रो कति आयो 2 आयो होइन। अनि यसमा चाहिँ हामीले लगभग कति एमएन भनेको 1 छ भनेदेखि हाम्रो म्याग्नेटिक फिल्ड 2 आउँछ नि त। यो हाम्रो के भन्छ नर्थमा लाग्ने पोलको भनेको लगभग यो डिभाइड गर्दाखेरि है भनेको हेऱ्यो घटाइदिएको हुन्छ क्या हाम्रो है, कुन पोइन्टको हेऱ्यो घटाइदिएको हुन्छ, त्यो घटाउँदाखेरि हाम्रो कति स्ट्रेन्थ रहन्छ नि त भनेर हामीले यसलाई डिफाइन गर्न सकिन्छ के। ल यदि F is the force between unit north pole MN and P and north pole of a bar magnet as shown in the figure, the magnetic field intensity at point P है। नत्र यसलाई यसरी बुझौँ न, यसलाई कसरी बुझौँ भन्दाखेरि यो बुकले चाहिँ यसरी बुझा है, हामीले नर्मल्ली बुझ्दाखेरि के बुझ्न पर्छ भन्दाखेरि ल सपोज ल एउटा फेन छ अरे है, अहिले सजिलो इक्जाम्पल दिएँ है। सपोज यो फेन छ, यो फेन घुमो के है, घुम्दाखेरि यहाँ के हुन्छ, यहाँ बेस्नीको हावा लाग्छ नि त, यहाँ के हुन्छ त्योभन्दा थोरै, यहाँ के हुन्छ थोरै आउँछ, यहाँ के हुन्छ अलि थोरै हावा आउँछ नि त, हो कि होइन? हावाको पनि यो म्याग्नेटिक फिल्ड छ। त्यस्तै गरी यो के हो त, यो फेन के हो त एउटा म्याग्नेटिक फिल्ड हो। यहाँतिर के हुन्छ स्ट्रेन्थ बढी हुन्छ, अलि कम यहाँ, अलि कम यहाँ, अलि कम यहाँ हुँदै हुँदै स्ट्रेन्थ के हुन्छ घट्छ। भनेको हेर यो पोइन्टमा कति स्ट्रेन्थ छ या यो पोइन्टमा कति छ त भनेर हामीले जान्नु। यो फेन भनेको म्याग्नेटिक फिल्ड हो, विन्ड भनेको म्याग्नेटिक फिल्डको स्ट्रेन हो है, त्यो हावा लाग्ने है। हो यो पोइन्टमा कति छ त भन्ने हाम्रो म्याग्नेटिक फिल्ड कति छ त, कति इन्टेन्सिटी छ भन्नेलाई नै म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, यो फिल्ड कति इन्टेन्सिटी छ भन्नेलाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हामीले यो यसबाटै डिफाइन गरिन्छ के है। बुकहरूमा के भन्छ भन्दाखेरि यो दुईटाको फोर्स अफ एट्र्याक्सन भनेको अब यो पोइन्टमा पनि हामीले ऱ्यान्डमली हाइपोथेटिकल्ली कतैबाट कुनै पनि एउटा के छ त भन्दाखेरि एउटा यसको पनि एउटा यहाँ पनि यो नर्थ पोलमा पनि के छ त भन्दाखेरि कहीँबाट एउटा बार म्याग्नेट, ए सरी बार म्याग्नेट भन्दा नि कुनै पनि एउटा म्याग्नेट लाग्छ अरे के यहाँ है, कुनै पनि के लाग्यो त भन्दाखेरि यो हाम्रो यो म्याग्नेटिक पोल म्याग्नेटको फिल्ड क्रिएट भन्छ कि कुनै पनि चार्जबाट मुभिङ गरेको चार्जबाट हाम्रो म्याग्नेटिक फिल्ड निस्किन्छ या करेन्टबाट म्याग्नेटिक फिल्ड हो। त्यो म्याग्नेटिक फिल्ड कति छ त यो दुइटाको डिफरेन्सलाई पनि योसँग हामीले रेसियोसँग घटाइदियौँ भने पनि यसको के निस्किन्छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निस्किन्छ भनेर हामीले यो प्रुभ गर्ने हो कि यसमा चाहिँ है। अब यहाँ चाहिँ हामीले के गर्यौँ, फोर्स भनेको यो दुईटामा डिफ्रेन्स लाग्ने फोर्स हो, अनि पी भनेको हाम्रो के हो त भन्दाखेरि कुन पोइन्टमा, यो पोइन्ट पीमा हो अनि नर्थ पोलमा छ भने magnetic field at point P, P को म्याग्नेटिक फिल्ड कति छ त भन्दाखेरि हामीले के लेख्न पाइन्छ त B is equal to F by MN है। यो एमएन भनेको यो पोइन्टमा लाग्ने, यो एमएन है, एमएन भनेको यो पोइन्टमा लाग्ने कति छ भनेर है। एमएन भनेको यहाँ हो, भनेको हामीले अघि भर्खरै के कुलम्स लमा फोर्स बिट्विन देम के हुन्छ, फोर्स बिट्विन these पोल है। हामीले त्यही भएर हाइपोथेटिकल्ली मानेको के यहाँ त छैन, सपोज यहाँ यदि अरू कुनै म्याग्नेट भयो या म्याग्नेटिक स्ट्रेन भयो भने यसको कति हुन्छ त स्ट्रेन भनेर हामीले हाइपोथेटिकल्ली मानेको। त्यही भएर हाम्रो यसको पनि एउटा फोर्स लाग्यो, यता यसको नि फोर्स लाग्यो, हामीलाई थाहा छ यदि यो एमएन छ अनि यो एम छ भने म्याग्नेटिक फोर्स कति होला त भन्दा हामीले अघि कुलम्स ल भर्खरै यो पछाडिमा के पढेको थियो, कुलम्स लमा F is equal to mu naught by 4 pi M MN by R square, अनि यसको डिस्टेन्स बिट्विन हो कि होइन, यो पढेको हो कि होइन, यो एम भनेको यसको स्ट्रेन, एमएन भनेको यसको स्ट्रेन। हामीले सपोज गरेको यहाँ पनि यदि कुनै म्याग्नेटिक फिल्ड छ या कुनै स्ट्रेन छ भने यसको स्ट्रेन्थ कति लाग्छ त यसमा भनेर हामीले निकाल्न खोजेको है। पहिले त्यसको फोर्स निकालौँ अनि त्यसको स्ट्रेन्थसँग घटाइदियौँ भने त्यो म्याग्नेटिक फिल्ड निस्किन्छ। त्यही भएर so magnetic field becomes है, becomes B is equal to F by MN है। म्याग्नेटिक फिल्ड यो अघि नै भन्यो हाम्रो डिफिनेसनले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको force per unit north pole, कुन नर्थ पोल साउथ पोल कुनै एउटा डिरेक्सन, अहिले हामीले नर्थ पोलमा लिएको है। भनेको एफ कति छ, यो कति छ mu naught by 4 pi M MN by R square है। यो एमएन को त यहीँ आयो एमएन है। अब यो एमएन र यो एमएन काट्न पाइयो भनेपछि बी कति आउने भयो त हाम्रो भन्दाखेरि mu naught by 4 pi M by R square है। ल अब के रहेछ त भन्दाखेरि यो फिल्डमा कति हुन्छ त भन्दाखेरि यसको म्याग्नेटिक स्ट्रेन्थ र यसको योसँग भर पर्दो रहेछ, यो डिस्टेन्ससँग भर पर्दो रहेछ। अब हामीले यहाँ निकाल्यौँ, यहाँ निकाल्यौँ, कति डिस्टेन्स छ त्यही अनुसार हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी नै निकाल्न सक्यो। हेर यो हामीले के गर्न सकियो त भन्दाखेरि निकाल्न सकियो है। भनेको यो के हो त हाम्रो रिक्वायर्ड म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु हो यो है। ल this is the required magnetic field intensity है। ल अब हामी नेक्स्ट हेर्छौँ, यो चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भयो है। ल बुझ्यो होला है यति। यो इक्जाममा पनि आयो भने लेख्न पर्यो भने magnetic, this is the magnetic, यहाँ लेखिदिउँ न यसपछि नि अझै है, this is magnetic field at point P at distance R। ल R भन्ने डिस्टेन्समा यति हो भनेर है हामीले ल है बुझ्यो होला है। यो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भनेको एउटा हामीले योबाट पनि भन्न मिल्यो है, एफ बाई एमएन भन्न मिल्यो। अनि अर्को चाहिँ हामीले कसरी भन्न मिल्यो भन्दाखेरि यो पोइन्टमा हाम्रो कति छ त, यो हेऱ्यो बार म्याग्नेटको स्ट्रेन यहाँ कति लाग्छ त भनेर निकाल्ने, यो स्ट्रेन निकाल्नेलाई नै हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर भन्छ है। ल यसमा बढी डिस्कस गर्यो हामीले, तर एक्जाम आयो भने यो होल यो डेरिभेटिभ गर भनेर भनौँ भने यो होल यसरी नै लेखे हुन्छ। यो मैले यो प्रोपर के छ त नोट हो है, यो सबै यो है, यो सबै यो ल्याङ्ग्वेज सबै यही नै इक्जाममा लेखे नै हुन्छ है। ल अब हामी हेर्छौँ intensity of magnetization and magnetization intensity. यो भनेको लगभग एउटै यो त्यति फरक कुरो होइन। भनेको कुनै पनि म्याग्नेटिक फिल्डमा है, सपोज हाम्रो के छ त भन्दाखेरि यहाँ हामीले म्याग्नेटिक फिल्ड दियौँ है, अनि यहाँबाट के गर्यो म्याग्नेटिक फिल्ड निस्क्यो यो म्याग्नेटिक सबस्टेन्टबाट है। अनि यसले के भन्छ इन्टेन्सिटी अफ यो म्याग्नेटाइजेसन कति इन्टेन्सली के भयो म्याग्नेटाइज भयो त भनेर भनेको के है।
खासमा यो म्याग्नेट देख्दाखेरि एउटै एउटै सुनिन्छ के है, हामी झुकिन सक्छौँ कि है, अघिको अहिलेको सुन्दा एउटै, तर हेऱ्यो यो सेन्टेन्सले इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन, म्याग्नेटाइजेसन भनेको कुनै पनि सब्सटेन्सलाई म्याग्नेटाइज गर्ने हो है। सपोज अब यो सब्सटेन्स यो आइरन छ अरे, यसलाई म्याग्नेटाइज गर्नु पर्यो, यो कति इन्टेन्सिटीले म्याग्नेटाइज भयो त, त्यसलाई नै हामीले इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भन्छ। यसलाई चाहिँ हामीले आईले के गरिन्छ त भन्दा डिनोट गरिन्छ। भनेको यो म्याग्नेटाइजेसन भनेको चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि नेचर अफ म्याग्नेट है। अब यहाँ आइरन छ या कुनै पनि म्याग्नेट छ जो आनन्दले के हुन्छ त कुनै पनि म्याग्नेटिक सब्सटेन्समा गएर यसको चाहिँ म्याग्नेटाइजेसन छिटो हुन्छ भने यो इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन के हुन्छ त बढी हुन्छ है म्याग्नेटाइजेसन मेटेरियलमा है। सपोज अरू नै एल्युमिनियम या अरू अरू कुनै एउटा नन म्याग्नेटाइजिङ एजेन्ट या कुनै पनि अलिकति गाह्रो हुने म्याग्नेटाइजेसन बन्ने छ भने म्याग्नेटाइजेसन इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन के हुन्छ त कम हुन्छ है। अनि ल अब यसको म्याग्नेटिक इन्टेन्सिटी हेरौँ त। Magnetic intensity of magnetic material is defined as the magnetic moment per unit volume of a material है। अब यहाँ के भन्ने हो भन्दाखेरि यो कुनै म्याटेरियलमा है, यो म्याटेरियलमा यति भोल्युममा सपोज हेर यति भोल्युममा यसको magnetic moment per unit volume है, यति भोल्युममा चाहिँ कति म्याग्नेटिक मुभमेन्ट छ त है, भनेको म्याग्नेटिक मुभमेन्ट यति भोल्युममा चाहिँ कति म्याग्नेटिक मुभमेन्ट छ त्यसलाई नै म्याग्नेटिक इन्टेन्सिटी भनेर भनिन्छ कि हामीले है। हेरौँ त यसलाई चाहिँ आईले रिप्रेजेन्ट गर्छ है। अनि अब यसको चाहिँ हामीले के लेख्न मिल्छ त भन्दाखेरि here mathematically I is equal to हाम्रो के भने magnetic moment per unit volume भनेर भने है। यो लेख्न पाइयो है हामीले, भनेको एम बाई भी लेख्न पाइयो कि पाइएन? यो एम भनेको म्याग्नेटिक मोमेन्ट हो के, यो भनेको स्ट्रेन्थ कति छ त है। ल अब हामीले के सपोज गरौँ भन्दाखेरि है, सपोज गरौँ कि हेड यति छ नि, हेड यति भाग चाहिँ 2L head यति, यसको चाहिँ क्रस सेक्सन एरिया कति छ भन्दाखेरि ए छ, अनि यसको लेन्थ चाहिँ सपोज 2L छ है, लेन्थ चाहिँ 2L छ, क्रस सेक्सन एरिया एल छ र पोलको स्ट्रेन्थ है, यसको पोलको स्ट्रेन्थ एम छ है। पोलको स्ट्रेन्थ भनेको in pole strength of magnetic dipole moment can be written as भनेर हामीले के लेख्न सकिन्छ, m is equal to m into 2L हो। यति लेन्थमा यो 2L लेन्थमा हामीले इन्टु m कति म्याग्नेटिक स्ट्रेन्थ छ त भने हामीले त्योसँग के गर्यौँ भन्दाखेरि मल्टिप्लाई गर्यौँ भने त्यो भनेको के हो त म्याग्नेटिक मुभमेन्ट है। अब जसरी म्याग्नेटिक अब मुभमेन्ट भनेको MRL भनेर हामीले लेख्थ्यौँ नि हो, त्यो चाहिँ एम भनेको मास हुन्थ्यो भने यसमा चाहिँ के छ त एम भनेको हाम्रो यो म्याग्नेटिक के छ त हाम्रो म्याग्नेटिक मुभमेन्ट भनेको यो स्ट्रेन कति छ त यो म्याग्नेटिक को स्ट्रेन भन्ने छ है। भनेपछि अनि टोटल भोल्युम कति होला नि, टोटल भोल्युम टोटल पनि भएन है, then total volume V is equal to A into 2L है। भनेको यहाँ कति 2L छ हैन, यहाँ 2L छ अरे सपोज हैन, अनि यो लेन्थ 2L छ अनि क्रस सेक्सन एरिया A छ, त्यो भनेको टोटल भोल्युम हो है। अनि हामीलाई थाहा छ कि here intensity of magnetization भनेको I is equal to के हो त M upon B हो। M कति लिएछौँ हामीले M into 2L, volume कति छ A into 2L, 2L 2L काट्दिउँ M by A भनेको अर्को यसलाई के पनि भन्न मिल्छ, कसरी डिफाइन गर्न मिल्छ भन्दाखेरि magnetic strength per unit area, magnetic strength per unit area है। ल यहाँ म्याग्नेटिक इन्टेन्सिटी है, यहाँ यही माथि भएछ है। ल यो मैले मेटाइदिएँ, यहाँतिर लेखिदिन्छु है। Here I is equal to M into 2L by A into 2L, अनि ए 2L 2L काटेर M by A है। भनेको magnetic intensity of magnetic material is also define as the pole strength per unit area। भनेको यो पोल स्ट्रेन्थ एरियाको पोल स्ट्रेन्थ कति छ त त्योसँग के गर्ने, यसलाई डिस्क्राइब गरौँ। ल अब अहिलेसम्म हामीले ल यो त हाम्रो यो एक्सप्रेसन भयो हैन, यो एक्सप्रेसन हो यो है। यो इक्जाममा चाहिँ एक्सप्रेसन गर, एक्सप्रेसन निकाल या 2 मार्क्समा आउन सक्छ यो निकाल भन्नु भने हामीले यसरी गरिन्छ। तर यो के बुझ्यो त अहिलेसम्म के बुझ्यो भन्दाखेरि हामीले के बुझ्न पर्यो भन्दाखेरि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भनेको यो म्याग्नेटाइजेसन हुँदाखेरि सपोज मैले यहाँ आइरन नेल है, यहाँ हामीलाई थाहा छ नि त, यहाँ कुनै पनि चार्ज राख्यौँ, यहाँ आइरन नेल राख्यौँ भने हाम्रो यो आइरन नेल है यहाँबाट करेन्ट पास गर्यो भने यो चाहिँ एकछिनको लागि म्याग्नेट बन्छ भनेर हामीलाई थाहा छ नि होइन। कुनै पनि यो आइरन नेललाई या फलामलाई को वरिपरि नै भनेको हामीले यसलाई चाहिँ कति इन्टेन्सली होइन वरिपरि कति कसरी म्याग्नेट, खासमा यो आइरन नेल पनि कसरी हुन्छ त, आइरन नेल कसरी म्याग्नेट बन्छ त, किनभने यो यसको वरिपरि के हुन्छ त भन्दा करेन्ट बगेर होइन के, करेन्ट बगेर यसको वरिपरि के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ के। त्यही म्याग्नेटिक फिल्ड क्रिएट भएर हामीले अगाडि पढ्यौँ नि म्याग्नेटिक फिल्डमा हो, कुनै पनि सोलिनोइडमा वरिपरि सोलिनोइडको वरिपरि तारमा करेन्ट बग्यो भने वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ हो। त्यही म्याग्नेटिक फिल्ड क्रिएट भयो भने के गर्छ त भन्दा यो आइरन नेललाई त्यसको भित्रको है हामीले अब लास्टमा हेर्छौँ होइन, यो डोमिनेसन थ्योरीमा चाहिँ है, डोमेन थ्योरीमा हेर्न सक्छौँ है। त्यसमा चाहिँ यसको चाहिँ यो एलाइनहरू बनाउँछ के, जसले गर्दाखेरि यो चाहिँ म्याग्नेट बन्छ कि यो आइरन नेल हो। यो आइरन नेल कति इन्टेन्सली के हुन्छ त म्याग्नेटाइज हुन्छ त, त्यसलाई नै इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन भन्छ क्या हाम्रो है। भनेको यो यसको dipole moment per unit area, यति एरियामा चाहिँ कति छ त है भनेर चाहिँ हामीले यसलाई डिफाइन गर्न सक्छौँ है। ल यति बुझाउँ। अरू यो तलको चाहिँ के छ त भन्दाखेरि हाम्रो यो तलको यो डेरिभेसन हो। हामीले यो डेरिभेसन भन्दा पनि मेन भनेको यो यसले के डिफाइन गर्न खोजेको त्यो बुझ्न पर्यो है। यो डेरिभेसन नै बुझ्न पर्यो, 2 मार्क्समा आउँछ, तर यसले खासमा बुझाउन खोजेको के हो त भन्दाखेरि हामीले यो यिनीहरू कुराहरू गर्न पर्यो कि है। ल अब हाम्रो छ यो magnetic intensity force, magnetic intensity या म्याग्नेटिक फोर्स है। कस्तो देख्दा एउटै देखिन्छ कि है, यो म्याग्नेटिक फिल्डमा चाहिँ टपिकै यस्तै छ कि यो मैले चाहिँ अब कुनै दिन हजुरहरूले भन्नु भने मैले तल समरी म बनाउँछु यसको है। यसमा चाहिँ यो पुरै यो है सजिलो तरिकाले यो भनेको यो भनेर म बनाउँछु है। र अहिलेलाई हामीले के बुझौँ भन्दा म्याग्नेटिक इन्टेन्सिटी, यो भोलि इक्जाम भोलि चाहिन्छ, यो मैले अब भोलिको लेक्चरमा म पढाउँछु। त्यसमा चाहिँ रिलेसन बिट्विन हाम्रो के अरे म्याग्नेटिक पर्मिबिलिटी र ससेप्टिबिलिटीको चाहिँ रिलेसनमा चाहिँ हाम्रो यो आउँछ कि यो खासमा चाहिँ छैन त्यहाँ हजुरहरूको कोर्समा सिलेबसमा छैन, तर त्यो बुझाउनुको लागि यो चाहिँ बुझ्नै पर्छ कि हामीले है, यो बुझेर मात्र हामीले अगाडि बुझ्छौँ है। ल के हुन्छ भन्दाखेरि ल म्याग्नेटिक इन्टेन्सिटी हेरौँ है। अब के गर्यौँ भन्दाखेरि यहाँ म्याग्नेटिक फिल्ड के भइरहेछ, गइरहेछ। सपोज यो म्याग्नेटिक फिल्डमा यहाँबाट कति म्याग्नेटिक फिल्ड निस्क्यो, बी not magnetic field निस्क्यो है। अब यो त म्याग्नेटिक फिल्ड चाहिँ यतिकै क्रिएट भएन, यहाँ सपोज कुनै एउटा म्याग्नेट छ नि त, हो कि होइन, यहाँ सपोज कुनै एउटा म्याग्नेट छ है, त्यो म्याग्नेटबाट निस्केको जति यो फिल्ड हुन्छ नि त्यसलाई चाहिँ हामीले म्याग्नेटिक फिल्ड फोर्स भनेर भन्छौँ कि त्यसले गर्दाखेरि यो म्याग्नेटाइजेसन हुने हो नि त है। ल यसो गरौँ न, मसँग यो यसको नो त्यो लेख यसको यो सानो डिस्क्रिप्सन छ, त्यही अनुसार पढौँ है, बुझिन्छ है। ल हेरौँ है त, magnetic intensity refer to the degree to which the magnetic field can magnetize substance है। भनेको यो सब्सटेन्स चाहिँ म्याग्नेटाइज हुने नि त। अब जति अब यहाँबाट मैले म्याग्नेट सपोज न यहाँबाट म्याग्नेट राख्यो भने कति इन्टेन्सिटी, कति डिग्री है, कति डिग्रीले म्याग्नेटिक फिल्ड दिएछ त यो सब्सटेन्स के हुन म्याग्नेटाइज हुनलाई भनेको यहाँबाट एच एमाउन्ट कति आएको त हो, त्यसलाई चाहिँ म्याग्नेटिक इन्टेन्सिटी या म्याग्नेटिक फोर्स भन्छ के।
अनि यहाँबाट कति म्याग्नेटिक फिल्ड निस्किन्छ भनेपछि त यो म्याग्नेटाइज भयो नि त। अब यो म्याग्नेटाइज भएपछि त यसको नि के हुन्छ त, आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ कि हुन्न भनेको यसलाई बीले जनाउँछ कि। यसले दिने यो म्याग्नेटिक फिल्ड कुनै म्याग्नेटबाट दियो भने यसलाई एचले जनाउँछ। यो क्रिएट भयो नि त यो म्याग्नेटिक फिल्ड हो कि यो म्याग्नेट भयो अरे सपोज भनेपछि त यसले पनि आफ्नो वरिपरि के बनाउँछ, म्याग्नेटिक फिल्ड बनाउँछ। त्यसलाई चाहिँ बीले जनाउँछ कि, बी या बी नटले जनाउँछ कि हो। त्यो बुझ्नु पर्यो कि हामीले। भनेको magnetic intensity is the measurement of how strong or weak magnetic particular of magnetic field is. Whether a magnet is placed inside a magnetic field, its magnetic moment experience or change. This change in term of intensity of magnetization. In simple term, the magnetic moment flux per unit volume है, त्यो magnetic unit flux per unit volume है। त्यसलाई चाहिँ हामीले के भन्छ त भन्दा त्यो अगाडिको कुरो हो कि I equal to M by B भनेर हामीले निकालेको थियौँ नि होइन। हो त्यो चाहिँ अब यसको हेरौँ है, हेरी योबाट बुझिन्छ। Magnetic intensity is calculated is equal to H is equal to B by mu भनेको यहाँ हामीले के भन्न सकिन्छ, MB is equal to mu H पनि भन्न सकिन्छ है। Here H is the magnetic intensity, B is the flux अनि mu is the magnetic permeability है। यसमा हामीले कसरी बुझौँ भन्दाखेरि म्याग्नेटिक एच भनेको म्याग्नेटिक इन्टेन्सिटी, म्याग्नेटिक फ्लक्स र म्याग्नेटिक पर्मिबिलिटी। म्याग्नेटिक फ्लक्स भनेको त मैले भनिदिइसकेँ है, भनेको यो हाम्रो म्याग्नेटिक फ्लक्स भनेको चाहिँ हाम्रो के हो त, यहाँ कति म्याग्नेटिक फिल्ड चाहिँ पास हुन्छ त है। भनेको म्याग्नेटिक फ्लक्स भनेको यो यति एरियाबाट कति म्याग्नेट फिल्ड क्रिएट हुन्छ भनेको मैले भनेको यसमा चाहिँ कति म्याग्नेटिक फिल्ड हुन्छ त भनेर हामीले चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेर भन्छौँ कि यसलाई चाहिँ म्याग्नेटिक फिल्ड भन्छौँ कि यति म्याग्नेटिक फिल्ड कति क्रिएट हुन्छ। र म्यु भनेको म्याग्नेटिक पर्मिबिलिटी भनेको हाम्रो यो म्याग्नेटिकमा चाहिँ कति पर्मिबिलिटी या यसले चाहिँ मैले अघि भने नि पर्मिबिलिटी भनेको कति स्ट्रेन्थले या कति सजिलो तरिकाबाट यहाँ म्याग्नेटिक फिल्ड क्रिएट हुने या नहुने भनेकोलाई पर्मिबिलिटी हुन्छ नि। हो त्यसको चाहिँ रेसियोलाई के भन्छ, म्याग्नेटिक इन्टेन्सिटी या म्याग्नेटिक फोर्स भनेर भन्छौँ कि। भनेको यो ल यही फिगरबाट हामीले हेऱ्यौँ भने ल सपोज गऱ्यौँ हेरी यहाँबाट म्याग्नेट छ भने यहाँ नर्थ छ यहाँ साउथ छ भने यो के हो त हाम्रो म्याग्नेट निस्कियो। हेऱ्यो यो निस्केको यो टोटल यो म्याग्नेटिक फिल्ड छ नि, यो चाहिँ म्याग्नेटिक फोर्स भन्छ कि। अनि यहाँबाट ल सपोज यति एरियाभित्र मात्र के भयो त म्याग्नेटिक फिल्ड गयो या म्याग्नेटिक फोर्स गयो भने यसलाई चाहिँ हामीले बिटा भन्न मिल्यो कि। अनि यहाँबाट कति आनन्दले छिर्छ नि त्यसलाई चाहिँ पर्मिबिलिटी हुन्छ कि, भनेको कुनैमा छिर्ने कुनैमा नछिर्ने हुन्छ त यो म्याग्नेटिक फिल्ड चाहिँ, त्यसलाई चाहिँ हामीले पर्मिबिलिटी भन्छ। ल अहिले हामी के गर्छौँ, म्याग्नेटिक फोर्स भनेको बी बाई म्यु या B is equal to mu H है, यो चाहिँ हाम्रो रिलेसनमा चाहिन्छ के। ल यति नै छ आजको लेक्चर हाम्रो है। हजुरहरूलाई केही गाह्रो छ भने तर कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। नोट चाहिँ यही हो, नोट चाहिँ यही बनाउनु होला है। अब पार्ट 2 चाहिँ भोलि हाम्रो रिलेटिभ पर्मिबिलिटीको छिटै आउँदैछ, त्यो पनि हेर्नु होला। मसँग फेसबुकमा कनेक्सन गर्न छ भने हाम्रो गिफ्ट्स एजुकेसन च्यानलमा चाहिँ गएर त्यहाँ मलाई मेसेज गर्न सक्नुहुन्छ। Thank you.